तपाईँलाई फेरि है यो हाम्रो तकदाह चिया कमानको चाहिँ यो सुन्दर ठाउँको तपाईँहरूलाई अवलोकन गरिरहेको छु है। र आज म कहाँ छु भनेदेखिलाई आज चाहिँ भने म यो जुन चाहिँ यो ठाउँ देख्नुहुँदैछ है, यो अगाडि चाहिँ पिडब्लुडीको रोड छ अनि यता चाहिँ हाम्रो यो कच्चा रोड छ। अनि यो रोड चाहिँ जुन मैले विगत मेरो भिडियोहरूमा पनि मैले तपाईँलाई देखाएको थिएँ है। र विगतको भिडियोमा जुन चाहिँ मैले हाम्रो गाउँ ठाउँको अब तपाईँहरूलाई मैले जुन चाहिँ सिनहरू देखाइरहेको थिएँ र आज भने चाहिँ मैले यो ठाउँलाई एक्सप्लोर गर्छु, तपाईँको सामुन्ने यो ठाउँको तपाईँलाई यो जुन चाहिँ दृश्यहरू म देखाउँछु भन्ने तपाईँलाई बाचा गरेको थिएँ। त्यो अनुरूप आज म आएको छु र यहाँको यो जुन चाहिँ ठाउँ छ यो ठाउँलाई म तपाईँलाई देखाउँदैछु है। र आज यो ठाउँ जुन म ठाउँ जाँदैछु यो ठाउँ चाहिँ हो बारासी। अनि बारासी चाहिँ तपाईँलाई ठ्याक्कै भन्नुपर्दा चाहिँ यो ठाउँबाट जान्छ है। अनि यो 10 गोलाइबाट चाहिँ हामी यता इन्ट्री हुनुपर्छ है। र तपाईँहरू चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ टु विलरमा चाहिँ आउनु सक्नुहुनेछ है, किन टु विलर चाहिँ आरामसे यहाँनिर आउनु सक्नेछ। तर यहाँ चाहिँ यस्तो नाला छ है, यो नाला ठुलो भएको कारणले गर्दा चाहिँ टु विलर भन्दाखेरि पनि लाइक बाइकतिर चाहिँ हामी आउनु सक्ने रहेछौँ है। र तपाईँले फोर विलरहरू चाहिँ मसिनो गाडी चाहिँ तपाईँ आउनु सक्नुहुन्न है। त्यो कारणले गर्दा चाहिँ तपाईँ जब यहाँनिर आउनुभयो भने चाहिँ तपाईँ बाई फुटै एक्सप्लोर गर्नुहोस् है, हिँडेर नै तपाईँ हिँड्नु, यहाँको दृश्यहरू अवलोकन गर्नुभयो भनेदेखिलाई एकदमै राम्रो देख्नेछ। र म यो जुन चाहिँ आजको यो भिडियो चाहिँ म तपाईँलाई म बाइकमै अब म जाँदैछु है। र मेरो मिसेसले आजको यो जुन चाहिँ यो यहाँको सिनहरू चाहिँ यो मेरो मिसेसले क्याप्चर गर्नेछ है। के कस्तो हुन्छ तपाईँले हेर्नुहोस् र म त्यहाँनिर जुन चाहिँ त्यो ठाउँमा स्पटमा पुगेर चाहिँ म तपाईँलाई त्यहाँको दृश्य पनि देखाउनेछु। Keep watching. र अब चाहिँ हामी यो त्यसो एक्सप्लोर गर्नेछौँ है। अनि जुन यो ठाउँ छ है, यो ठाउँ चाहिँ बारासी जान्छ है। र स्पेसली भन्नुपर्दा चाहिँ यो ठाउँमा चाहिँ जुन चाहिँ बरसातकी एक रात भन्ने जुन चाहिँ फिल्म थियो है, त्यो फिल्म चाहिँ सुटिङ गरेको थियो है। म त्यो ठाउँहरू तपाईँलाई देखाउने छु र विगतको भिडियोमा सायद अब देखाएको थिएँ तपाईँलाई है। र हेर्नुहोस् न, यो ठाउँ यस्तो दामी ठाउँ छ है। तपाईँ टक्कै हेर्नुभयो भनेदेखिलाई चाहिँ म अहिले यो ठाउँबाट आएको है। यो चाहिँ 10 गोलाइ भन्छ, 10 गोलाइको त्यहाँबाट चाहिँ यता हामी छिर्नुपर्छ क्या। अनि यो चाहिँ बाई फुट तपाईँले वक गर्दै आयो भनेदेखिलाई चाहिँ एकदमै दामी हुन्छ यहाँ क्या, त्यस्तो छ। लु। यो बाटो चाहिँ एकदमै मजाको छ क्या। हामी यतिकै यो बाटोलाई यतिकै हामीले छोड्नुपर्ने रहेछ क्या। राम्रो हुँदो रहेछ, यस्तो राम्रो हरियाली हेर्नुहोस् न टक्कै है। धुपीघारी बाटो पनि मजाको, बाइकहरू चाहिँ मजाले अब टु विलरहरू चाहिँ मजाले अब राइड गर्न सकिन्छ यहाँ। त्यो ठाउँ दामी छ, यस्तो मिठो ठाउँ छ, सुन्दर ठाउँ। नानीहरूलाई लिएर आएको त्यो बाटो कि। मजाको ठाउँ छ यो। हाम्रो भन्नुपर्दा चाहिँ हाम्रो जुन चाहिँ तकदाह कमान छ, तकदाह कमान चाहिँ प्राकृतिक दृष्टिकोणले हेर्दा चाहिँ एकदमै क्या राम्रो, भौगोलिक दृष्टिकोणले हेर्दाखेरि पनि है टक्कै हाम्रो यहाँनिर दुई किसिमको तपाईँले वातावरण पाउनुहुन्छ क्या। यो चाहिँ अब लेक डिभिजन भयो है, यो चिसो ठाउँ हो यो ठाउँहरू चाहिँ। अनि ओह्रालो गयो भने चाहिँ अब लोवर डिभिजन भन्छ, लोवर डिभिजन एकदमै गर्मी ठाउँ छ क्या। उँधोतिर अब खोलाहरू है, स्विमिङ पुलहरू पनि तपाईँले पाउनु सक्नुहुनेछ है। अनि हाम्रो उँधोतिर चाहिँ तपाईँको रुङदुङ खोलाहरू भन्छ है, त्यस्तो छ क्या। यहाँनिर न आम्मामा, यस्तो मिठो ठाउँ, सुन्दर ठाउँ। यो ठाउँलाई एउटा एक्सप्लोर गर्नु पाउँदा चाहिँ क्या एकदमै एउटा आनन्द आउँछ, मिठास पनि बेग्लै छ नि यहाँको। यहाँनिर एउटा भाले ढुङ्गा, ए हात्ती ढुङ्गा भन्ने छ, कति सुन्दर आमा, हरियो हेर क्या दामी। यहाँ राखौँ बाइक। उयो चरा हेर न। यहाँ आइसक्यो, कति आनन्द आउँछ नि। यस्तो मिठो ठाउँ, सुन्दर ठाउँ। दामी। र फाइनली यो ठाउँमा हामी आइपुग्यौँ है, र यसलाई बारासी भन्छ। अनि म तपाईँको आज यो ठाउँलाई चाहिँ म मजाले तपाईँलाई देखाउँ भनेर भन्दैछु क्या। हेर्नुहोस् न, यहाँ आउनु बित्तिकै यति अब एउटा के अरे मनलाई एउटा आनन्द आउँछ क्या। आम्मामा, यति सुन्दर ठाउँ है। अनि मैले त्यो जुन चाहिँ बरसातकी एक रातको कुरा गरेको थिएँ, जुन चाहिँ अमिताभ बच्चन खेलेको फिल्मको है, अनि त्यसको सुटिङ चाहिँ यो माथि भएको थियो क्या।
यो माथि भएको थियो जुन चाहिँ टोकरीहरू बोकेर है, जो त्यहाँनिर नाच्नेहरू थियो है। सो उनीहरू यो उकालो र ओह्रालो त्यो के टोकरी बोकेर कुद्दै गरेको सिनहरू छ है। तपाईँले पक्कै पनि उयसमा युट्युबमा एकपल्ट हेर्नुहोस् है, बरसात की एक रात भनेर, त्यसमा त्यो जुन नदिया के किनारे भन्ने जुन चाहिँ एउटा गीत छ, त्यसमा देखाएको छ यो सिन। त्यो ब्युटी हुन्छ। अझै यो जुन चाहिँ यहाँ त कलम काटेछ कि, कलम नकाटेको भए चाहिँ यहाँ हरियो जुन चाहिँ टिपुसले चाहिँ एकदमै दामी देख्थ्यो क्या। तर त्यसै पनि यो एकदमै राम्रो छ। अनि मेन कुरो चाहिँ यहाँनिर राम्रोसँगले सुन्नुहोस् कि यहाँनिर चराचुरुङ्गीको आवाज थियो क्या, चराचुरुङ्गीहरू कराइरहेको अवस्था छ, सुन्नुहोस् है। र आजको भिडियो म यतिमै अन्त गर्न चाहन्छु, किनभनेदेखिलाई अलिक समय है, मेरो पनि कमी भएको कारणले गर्दा र म अब घर जानुपर्ने हुन्छ है। यस्तो छ, म एक दिन फेरि पनि है यस्तो ठाउँ मैले तपाईँलाई भनेँ है, यस्तै ठाउँ छ जहाँ चाहिँ एउटा डाँडा छ है, म तपाईँको त्यहाँको पनि दृश्यहरू अवलोकन गराउँछु है, ठाउँहरूलाई म एक्सप्लोर गराउँछु हाम्रो तकदाह टी गार्डनको भन्दै, र यो मेरो जुन चाहिँ भिडियो छ है, म यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु है। र हजुरहरू सबैलाई है धेरै धेरै धन्यवाद भन्दै यो जुन चाहिँ मेरो भिडियो छ यहीँ अन्त गरेँ। हुन्छ, हवस् त, धन्यवाद, बाई बाई।